नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि टिकटोक प्रयोग गर्नुहुन्छ र तपाईको टिकटोक एकाउन्टमा एकाउन्ट वार्निङ आएको छ र तपाईले टिकटोक एकाउन्ट वार्निङलाई हटाउन चाहनुहुन्छ र तपाईले कसरी हटाउने भन्ने थाहा छैन। यस भिडियो अन्तर्गत तपाईलाई मैले जानकारी दिनेछु टिकटोकमा भएको वार्निङलाई कसरी तपाईले हटाउन सक्नुहुन्छ। एकदम इजी तरिकाबाट तपाईले हटाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईले यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। यसको लागि तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट तपाईले टिकटोकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ एकाउन्ट वार्निङ भनेर आएको छ। अब साथीहरू, यसलाई हटाउनको लागि सबभन्दा पहिला तपाईले यसलाई स्क्रिनसट लिनुहोला र यहाँबाट स्क्रिनसट लिइसकेपछि आफ्नो युजर नेमलाई कपी गर्नुहोला। सो यहाँबाट मैले कपी गरिहाल्छु र यति गरिसकेपछि अब साथीहरू तपाई के गर्नुहोला कि माथि थ्री डटको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। सो यहाँबाट मैले थ्री डटको अप्सनमा क्लिक गर्छु। सो हेर्न सक्नुहुनेछ कि यहाँ मैले क्लिक गरेँ र यस्तो इन्टरफेस आउँछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाई तल आउनुहोला। सो यहाँबाट तपाई तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ कि रिपोर्ट अफ प्रब्लम भनेको छ। यहाँ तपाईले रिपोर्ट अफ प्रब्लममा क्लिक गरिदिनु होला। सो रिपोर्ट अफ प्रब्लममा तपाई क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ, तल आउनुहोला। यहाँ हेर्न सक्नुहुनेछ रिपोर्ट। सो यस रिपोर्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ how to report भनेको छ। यसमा तपाईले क्लिक गरिदिनु होला how to रिपोर्टको भनेको अप्सनमा। यहाँ क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस खुलेर आइसकेको छ। यहाँ तपाईले रिपोर्ट एन्ड अकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। फर्स्ट वाला अप्सनमा तपाईले क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँ तपाईले नोमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँ तपाईले नोमा क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस आउँछ। यस एरोमा तपाईले क्लिक गरिदिनु होला। सो यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँ तपाई फर्स्टमा हेर्न सक्नुहुनेछ एकाउन्ट। सो यहाँ तपाईले एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ हेर्न सक्नुहुनेछ कि मैले एकाउन्टको अप्सनमा क्लिक गरिदिन्छु। सो यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ भन्छ सबमिट टिकट भनेको छ। यहाँ तपाईले क्लिक गर्नुहोला। सो यहाँ सबमिट टिकटमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले सबमिट टिकटमा क्लिक गरेँ। सो साथीहरू, यहाँ मैले क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ भन्छ सबमिट टिकट भनेको छ। यहाँ तपाईको के प्रब्लम छ भनेर यहाँ तपाईले सबमिट गर्नुहोला। साथीहरू, तपाईको आइडीमा 10,000 भन्दा कम फलोवर छ भने तपाईमा यस्तो चाहिँ अप्सन आउँदैन। त्यसको लागि तपाईले निड अ मोर हेल्पमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईमा चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ एकाउन्टको अप्सन। सो यस एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, तपाई यहाँ एकाउन्टको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस प्रकारको चाहिँ तपाईलाई अप्सन दिन्छ। यसमध्ये केही प्रब्लम छ भने सेलेक्ट गर्न सक्नुहुनेछ, छैन भने तपाईको के प्रब्लम छ यहाँ सेन्ड अ मेसेजमा तपाई मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, यहाँबाट मैले चाहिँ मेसेज गर्छु एकाउन्ट वार्निङ आएको छ भनेर। यहाँ हेर्न सक्नुहुनेछ यस प्रकारको अप्सन आउँछ।
फेरिबाट सेन्ड गर्नुभएको छ भने तपाईमा सबमिट टिकटको अप्सन हेराइ लेखेर सो यहाँ तपाईले क्लिक गर्नुहोला।
फेरिबाट तपाईले यहाँ सेन्ड मेसेजमा सेही लेखेर सेन्ड गर्नुहोला।
अब
र यहाँ तपाईले सबमिट टिकटमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस तपाईमा पनि आउँछ। अब यहाँबाट तपाईले सबमिट गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ सबमिट गर्छु। हेर्न सक्नुहुनेछ, तपाईले पनि यसरी नै लेख्नुहोला। सो यहाँबाट मैले सबमिट गरिदिन्छु। हेर्न सक्नुहुनेछ। सो यहाँबाट हेर्न सक्नुहुनेछ मैले चाहिँ यति लेखेको छु। तपाई यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ a warning is coming to my account, I am sorry for my mistake, at first I did not understand the rule, I hope such mistake I will not happen again, please review my account, TikTok team, remove account warning. So यति मैले लेखेको छु र तल तपाईले आफ्नो युजर नेमलाई राखिदिनु होला। सो युजर नेमलाई राखिसकेपछि यहाँ तपाईले अघि स्क्रिनसट लिएको फोटोलाई राखिदिनु होला। फोटो राखिसकेपछि सबमिटको अप्सनमा अब क्लिक गरेर सबमिट गरिदिनु होला। सो यति तपाई गर्नुहोला। सो यति गरिसकेपछि साथीहरू, तपाईको यस प्रकारको इन्टरफेस आउँछ अनि तपाईको अब टिकटोक आइडीलाई चाहिँ रिभ्यू गर्छ।
तपाईको आइडीमा भएको जुन एकाउन्ट वार्निङ छ त्यो चाहिँ अब हट्छ। साथीहरू, मेरो चाहिँ हटिसकेको छ, तपाई हेर्न सक्नुहुनेछ। र यसै गरी तपाईले पनि आफ्नो टिकटकमा भएको एकाउन्ट वार्निङलाई यसै गरी तपाईले हटाउन सक्नुहुन्छ। यो भिडियो तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्स्क्राइब गर्नु।